नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
एसडीएफले दोषी ठहर गर्यो मणिपाल र नाम्ची अस्पताललाई, जिल्लापाल राज यादवसँग माग्यो जवाब। पूर्व जिल्लाबाट थपियो फेरि 58वटा नयाँ पोजिटिभ मामिला। भाषा संग्रामीहरूलाई स्मरण गर्यो नेपाली साहित्य परिषदले। पूर्वका 3वटा स्थान कन्टेनमेन्ट जोन घोषित। सिक्किमका 12 जना दिव्याङ्ग विद्यार्थीलाई उच्च शिक्षाको छात्रवृत्ति। नेपाली भाषा सम्बन्धी समिट टाइम्सले आयोजन गर्यो प्रत्यक्ष परिचर्चा। अनि सिक्किम सरकारद्वारा सद्भावना दिवस पालन।
अब समाचार विस्तारमा। सिक्किममा स्वास्थ्य सुरक्षाको क्षेत्रमा भइरहेको चरम लापरवाहीलाई लिएर विपक्षी पार्टी एसडीएफले सिक्किम सरकार किन मौन छ भनी प्रश्न गरेको छ। मणिपाल अस्पताल प्रबन्धनको लापरवाहीका कारण धेरैले ज्यान गुमाइसकेको दावी गर्दै सिक्किम सरकार रक्षक होइन भक्षक हो भनी पार्टीले आरोप लगाएको छ। पार्टी प्रवक्ता एमके सुब्बाले आज एउटा भिडियो कन्फरेन्स मार्फत सरकारको जिम्मेवार पदमा बसेकाहरू वास्तवमा के गर्दैछन् भनी प्रश्न गरेका छन्। केन्द्रले लागू गरेका नियम र दिशानिर्देशहरूलाई सिक्किमे जनताले पालन गरे तापनि सरकार स्वयंले भने यसको खुल्ला उल्लङ्घन गरेको उनले आरोप लगाएका छन्। राज्य प्रशासनले IT अधिकारीहरूलाई कसरी सिक्किम छिरायो भनी प्रश्न तेर्साउँदै यसको दोषी पूर्व जिल्लाका जिल्लापाल रहेको उनले बताए। जिल्लापाल यादवले गोजीको कानुन लगाएर IT अधिकारीहरूलाई सचिवालय र डाटा सेन्टर जाने अनुमति दिएको पनि सुब्बाले थप आरोप लगाए। जिल्लापाल यादवले झट्टै यसको स्पष्टीकरण दिनुपर्छ भनी उनले माग गरेका छन्। प्रवक्ता सुब्बाले जेबी छेत्रीको मृत्युमा मणिपाल र नाम्ची अस्पताल दोषी रहेको पनि आरोप लगाएका छन्। मणिपाल घटनाको छानबिन गरी पीडितलाई क्षतिपूर्ति दिनुपर्ने पार्टीको माग रहेको छ। कोरोनाको संक्रमणले सिक्किमलाई बढी चिन्तित बनाउँदै लगिरहेको छ। संक्रमण नियन्त्रणमा आउनको साटो दिनहुँ वृद्धि हुँदै गएकाले जनजीवन दिन प्रतिदिन प्रभावित बन्दै गइरहेको छ। आज फेरि 58वटा नयाँ पोजिटिभ मामिला दर्ता भएको छ। यो सँगै उपचार गरिरहेका संक्रमितहरूको संख्या 460 पुगेको छ। आज थपिएका मामिलाहरू सबै पूर्व जिल्लाका रहेका छन्। आज अस्पतालबाट 38 जना जाति भएर घर फर्किएका छन्। यो सँगै अहिलेसम्म जाति हुनेहरूको संख्या 827 पुगेको छ। सिक्किमका विभिन्न स्थानहरूमा आज 28औं नेपाली भाषा मान्यता दिवस पालन गरिएको समाचार प्राप्त भएको छ। नेपाली साहित्य परिषद सिक्किमले आज भाषा मान्यता दिवसलाई नेपाली भाषा संरक्षण दिवसको रूपमा परिषद भवनमा पालन गर्यो। परिषदले भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी र पूर्व लोकसभा सांसद श्रीमती दिलकुमारी भण्डारीको योगदान र भूमिका साथै प्रत्यक्ष र परोक्ष रूपमा योगदान दिने भाषा सङ्ग्रामीहरूप्रति पनि स्मरण गर्यो। यस अवसरमा 6 जना कविद्वारा कविता वाचन गरिएको थियो भने सिक्किम अकादमीका सचिव पीएल भट्टराईद्वारा लेख र नेपाली साहित्य परिषदका कार्यालय सचिव चन्द्र दुलालद्वारा भाषा मान्यताको निर्णायक चरणको आन्दोलनमाथि प्रकाश पारिएको थियो। परिषदका अध्यक्ष रुद्र पौडेलले भाषा मान्यताको अघि र वर्तमान अवस्थाप्रति प्रकाश पार्दै राष्ट्रव्यापी रूपमा प्रयोग र पठन पाठनको खच्किँदो अवस्थामाथि चिन्ता व्यक्त गरे। साहित्यकार एसआर खजुमले स्वर्गीय नरबहादुर भण्डारीको प्रभावशाली नेतृत्वको उल्लेख गर्दै आन्दोलनकालमा भएको तालमेल र बुझाबुझ अझै आलो लागेको स्मरण गरे। अर्कोतिर दक्षिणी सिक्किमको काव्य कौशल साहित्यिक मञ्च पोकलोक साम्सेबुङले पनि आज विविध कार्यक्रमहरूसहित भाषा मान्यता दिवस पालन गर्यो। पोकलोक देन्चुङका वार्ड पञ्चायत सदस्य भानुभक्त सिग्देलको मुख्य आतिथ्यमा आयोजित कार्यक्रममा नाम्ची सरकारी महाविद्यालयका सहायक प्राध्यापक सीपी शर्माले भाषा मान्यतामा योगदान दिनेहरूबारे चर्चा गरेका थिए भने अनिशा नेपालले काव्यात्मक नेपाली भाषाको प्रभावबारे प्रकाश पारेकी थिइन्। मुख्य अतिथि सिग्देलले बाल बालिकालाई भाषाप्रति आकर्षित गराउनुपर्ने मन्तव्य गरेका थिए। कार्यक्रममा भवानी सिग्देलले तीजको महत्त्वमाथि प्रकाश पारेका थिए भने विद्यार्थीहरूद्वारा रचना पाठ गरिएको थियो। पूर्व जिल्लाका 3 विभिन्न स्थानलाई आज जिल्ला प्रशासनद्वारा कन्टेनमेन्ट जोन घोषित गरिएको छ। आज घोषित कन्टेनमेन्ट जोनहरूमा आहो याङताम ग्राम पञ्चायत युनिट अन्तर्गत याङताम र छोटा सिङताम वार्ड, लिङदुम राङ्काको आइटिबिपी शिविर र नन कोभिड अस्पतालको रूपमा रहेको मणिपाल अस्पताललाई पनि आज कन्टेनमेन्ट जोन घोषित गरिएको छ। यी स्थानहरूमा कोरोना भाइरस संक्रमित भेटाइएपछि कन्टेनमेन्ट जोन घोषित गरिएको छ।
मणिपाल अस्पताल र राङ्का आइटिबिपी शिविरको इन्सिडेन्ट कमान्डर गान्तोक महकुमा अधिकारी डाक्टर आनन्द शर्मा रहेका छन् भने छोटा सिङताम वार्डका इन्सिडेन्ट कमान्डर पाकिमका खण्ड विकास अधिकारी नीलकण्ठ भण्डारी रहेका छन्। अर्कोतिर आज पूर्व जिल्ला प्रशासनले रम्फू माझीगाउँ र सामलिक मार्चक स्थित ग्लेनमार्क फार्मास्युटिकल्स इन्डस्ट्रियल ग्रोथ सेन्टरलाई एक आदेश जारी गरी कन्टेनमेन्ट जोनको सूचीबाट हटाएको छ। देशको एउटा नामी औद्योगिक संस्थान भारतीय इन्फ्राटेल लिमिटेडले आफ्नो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पूर्वोत्तरका दिव्याङ्ग विद्यार्थीहरूलाई उच्च शिक्षाको निम्ति छात्रवृत्ति प्रदान गर्दै आएको छ। वर्ष 2016 देखि थालनी गरिएको यस भारतीय इन्फ्राटेल छात्रवृत्ति कार्यक्रमको संस्करणमा सिक्किमका 12 जना विद्यार्थीहरूलाई समेटिएको छ। यस योजनामा कम्पनीले एकजना विद्यार्थीमाथि उच्च शिक्षामा 5 वर्षको अवधिमा 50 लाख रुपियाँसम्मको आर्थिक सहयोग प्रदान गरेको दावी गरिएको छ। यसका निम्ति कम्पनीले सिक्किममा सिक्किम दिव्याङ्ग सहायता समितिसित सहकार्य गरिरहेको छ। समितिको पक्षमा डाक्टर वीणा बस्नेतले पत्रकारहरूसित कुराकानी गर्दै राज्यका शारीरिक रूपमा असक्षम विद्यार्थीहरूलाई यस योजनाको पूर्ण लाभ उठाउने अपिल गरेकी छन्। विद्यार्थीहरूको पक्षमा अभिभावक तथा समाजका सचेत नागरिकहरूले पनि यसबारेमा आवश्यक पहल गरिदिने उनले अनुरोध गरेकी छन्। डाक्टर बस्नेतले बताए अनुसार भारतीय इन्फ्राटेल लिमिटेडले गुवाहाटीको एउटा सामाजिक सङ्गठन शिशु सारथीसित मिलेर यो छात्रवृत्ति योजना लागू गर्दछ। छात्रवृत्तिको पहिलो संस्करणमा सिक्किमका एकैजना विद्यार्थीले पनि लाभ उठाउन सकेनन्, तर दोस्रो संस्करणमा भने राज्यबाट 12 जना विद्यार्थीहरूलाई चयन गरिनेछ। यस छात्रवृत्ति योजनाको अनलाइन फारम आगामी 10 अगस्तदेखि उपलब्ध हुनेछ भने फारम भर्ने अन्तिम मिति 10 सेप्टेम्बर रहेको छ। 28औं नेपाली भाषा मान्यता दिवस 2020 को अवसरमा समिट टाइम्सले आज वेबिनारको माध्यमबाट प्रत्यक्ष परिचर्चाको आयोजन गर्यो। परिचर्चामा 5 जना सहभागीले विभिन्न विषयमाथि चर्चा गरेका थिए। परिचर्चामा काशी हिन्दू विश्वविद्यालयको भारतीय भाषा विभागका विभाग प्रमुख प्रोफेसर दिवाकर प्रधानले नेपाली भाषाको प्रयोग र प्रचलनमाथि वार्ता प्रस्तुत गरेका थिए भने सिक्किम सरकारको शिक्षा विभागका प्राथमिक शिक्षा निर्देशक भीम ठटालले पाठ्यक्रममा नेपाली भाषाको दशा र दिशा साथै नयाँ शिक्षा नीतिमाथि प्रकाश पारे। सिक्किम विश्वविद्यालयको नेपाली विभागका सहायक प्राध्यापक बलराम पाण्डेले नेपाली भाषा अनि भाषिक निष्ठा अनि पत्रकार भीम रावतले पत्रकारिता एवं भाषाको व्यवस्थामाथि प्रकाश पारे। यसैगरी नरबहादुर भण्डारी सरकारी महाविद्यालय तादोङका सहायक प्राध्यापक टेकबहादुर छेत्रीले नेपाली भाषाको भविष्यमाथि आफ्नो मन्तव्य राखेका थिए। राज्यका मुख्य सचिव एससी गुप्ताले आज टाँसिलिङ सचिवालयका कर्मचारीहरूलाई सद्भावना दिवसको शपथ खुवाए। राज्य सरकारको प्रमुख कार्यालय टाँसिलिङ सचिवालय परिसरमा आयोजित सद्भावना दिवसको यस कार्यक्रममा विभिन्न विभागीय प्रमुख अधिकारीहरू तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। देशभरि नै प्रत्येक वर्ष 20 अगस्तको दिन देशका पूर्व प्रधानमन्त्री राजीव गान्धीको जन्म जयन्तीको अवसरलाई सद्भावना दिवसको रूपमा पालन गरिन्छ। विभिन्न धर्मावलम्बीहरू र विभिन्न भाषीमाझ राष्ट्रिय एकीकरण र भाइचारा कायम रहोस् भन्ने नाराका साथ यस दिवसलाई पालन गरिन्छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।